नरपिचास त ससुरो भन्ने त्यो सासु बनाउँदी। एउटा आमालाई थाहा हुन्छ के सन्तान गुमाउँदाको पीडा कस्तो हुन्छ भनेर, किनभने एउटा बुहारीलाई चाहिँ यसले यसरी समातिरहेको छ, यसरी हात कुदाइरहेको छ,
दुबईदेखि नै त्यो बच्चा पाउनुभन्दा अगाडिदेखि दबाई खाछ भन्ने छ। मेरो छोरी 4 गते मर्ने रहेछ।
यो मारेकै हो, ऊ अन्यायमा परेकै छ।
अब छोरी मऱ्यो नि उसैले क्रिया गर्ने हो, अब उसले छोरीले कमाएर ल्याउने उसैले खाने, तपाईँलाई पाउने के होइन, तपाईँले त बिहा गरेर दिनुभयो, तपाईँको त्यो केही पनि। सोझो मान्छेलाई फकाएर आमा छोरा आएर फकाएर तुरुन्तै बिहा गरेर लगाएर छन्। लास बुझेको छैन मैले, म भोलि हेर्छु र भोलि कुरा गर्छु भनेर मेरो छोरी त लगेर जलाइसकेछन् कि। मैले ज्वाइँलाई फोन गरेँ, फोन गरेपछि अनि हेलो how are you भने, त्यो सविताले माग्न आएको अरे भनेर दिचेले भनेपछि, अनि तपाईँ कालो पनि हुनुहुन्छ, मेरो छोरी गोरी छ भन्दा कालो भएर के गर्ने मम्मी।
ऊ मर्ने दिन बिहान पनि कति खुसी थियो।
अब मेरो छोरीको चिनै बनाएको थिएन, कसरी हेराउने जुराउने, पछि बनाएको, बिहा गरिसके पछि बनाएको, हेराइसकेँ, जो पनि मिल्यो, यता त फकाइ चाहिँ यसलाई त्यो पनि थाहा होइन।
यो ग्रान्ड डिजाइन गरेर मारेको हो क्या।
होइन, मैले न्याय पाएको छैन।
हामीलाई चाहिँ मेरो बाउले केही नगर्ने, तपाईँको छोरीलाई चाहिँ गर्ने भने घरको कुरा घरमा मिलाउने भन्दा भन्दै माइत बाठी भएर गएर यस्तो जिउमा छाम्ने बस बस भन्ने त्यस्तो नि टिकटक बनाउँछन्। अब मैले 3 महिना यहाँ राखेँ। मैले 7 वर्ष छोरी बिहे गरेको 7 वर्षमा अहिलेको पालि हो टिका लगाएको। नसले नातिलाई पनि टिका लगाएको छुइनँ मैले। बुधबारको टिकट थियो बाहिर जान, त्यो घटना त 5 महिनापछि घटाए। मेरो छोरीले निर्धुक्क कुरा गर्न पाइँदैन थियो। 5 दिनमा आउँछु भनेको मान्छेलाई त्यहाँ के गरेर राखेँ। तँलाई छुनु मन चाहिँ, मलाई छुनु मन चाहिँ जतिखेर नि लाग्छ भनेर फोन चाहिँ हामी गरिरहन्थ्यौँ, तर धेरै कुरा गर्दैन थियौँ। उनीहरू
हामी ज्यान दिएर पनि फेरि हामी त्यही नरपिचासको घरको अगाडि गएर हामी त्यसको घर आगो लगाइदिन्छौँ।
हुन्छ नि आमा छोरीको दुःख सुखको कुरा नि कहिले गर्दैन।
भने
यदि ऊ आफै आत्महत्या गर्थ्यो भने ऊ निराश हुन्थ्यो।
मुखैभरि कालो अँधेरो मुख, यो पुरै कालो भएको थियो, यो कालो झुन्डेर मर्ने छोरीले बहिनीलाई 15 गते चाहिँ यसले बच्चै लिएर जाने रहेछ भन्ने कुरा सुने होलान् अलिक।
एउटा राक्षसको घरमा गइसकेपछि उसको केही पनि चलेन क्या।
तर झुन्डेर मेरो छोरी मरेको होइन। उहाँहरूले चाहिँ
2 नम्बरमा ससुरो, 3 नम्बरमा के भगवती ढकाल, 4 नम्बरमा गएर ज्वाइँ, यतिजनालाई मैले हालेको थिएँ। अनि मैले भने सम्झिज्यू बजारमा जुत्ता पनि साइज मिल्दैन है, खोज्नुपर्छ, मारेकै भनेर दिएको छु मैले।
जति तनाव भए पनि मलाई ज्वाइँले यसो गरेको छ भनेर कहिले पनि भन्न सक्दिनँ त्यो नारीले, किनभने पहिला पहिला चाहिँ अशिक्षित भएको कारणले चाहिँ नारीहरू धेरै मर्ने गर्थे होइन। हामी ढुक्क छौँ, सविताले न्याय पाउँछ र पाउनै पर्छ यदि नपाएको खण्डमा।
दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। सविता भण्डारीको केसको लागि पूर्ण हामी उहाँहरूको मम्मी बुवा जस्तै हाम्रो रेस्लर खेलाडी मुना श्रेष्ठज्यूहरूसँग हामीहरू उपस्थिति भइसकेको छ। साँच्चै उहाँको केस के भइरहेछ, हामीहरूले पटक पटक त्यो केसको बारेमा हामीहरूले धेरैचोटि मिडियाबाजी पनि गरेका छौँ। हामीले पहिला मिडियाबाजी गर्दै गर्दा र त्यो ठाउँमा पुग्दै गर्दा हामीहरूले जो घटना घटेको थियो त्यो घटनाको लागि चाहिँ प्रहरी प्रशासनबाट पनि पूर्ण रूपले जति न्याय दिनुपर्ने त्यति दिएको छैन भन्ने जुन आमा बुवाकै गुनासो, स्थानीयवासीको गुनासो सुन्दै गर्दा त्यही ठाउँमा गएर बुझ्दै गर्दा जिल्ला अदालतबाट उहाँहरू चाहिँ एक एक लाखको धरौटीमा निस्केको भन्ने हामीहरूले बुझेका छौँ। त्यसै गरी यो पछिल्लो समय उहाँहरूको अहिले अवस्था कस्तो छ, न्यायको क्षेत्रबाट उहाँहरूले न्याय पाइराख्नु भएको छ कि छैन भन्ने विषयमा छलफल गर्न उहाँहरूको मम्मी बुवा र हाम्रो रेस्लर मुना श्रेष्ठसँग हामी उपस्थित भइसकेको छ। यहाँहरू सम्पूर्णलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते,
धन्यवाद, नमस्कार।
हजुरको नाम?
मेरो रामचन्द्र भण्डारी।
हजुर चाहिँ हाम्रो सविताजीको बुवा हुनुहुन्छ। पछिल्लो समय के कस्तो उहाँमाथि चाहिँ जुन अहिले तपाईँहरूले नै भनिराख्नु भएको छ न्याय मेरो छोरीले पाएको छैन भनेर, साँच्चै के भएको थियो सुरुको पनि भनिदिनुहोस् र अहिले के हुँदैछ त्यसको बारेमा पनि एउटा जानकारी।
सुरुभन्दा नि अहिलेकै कुरा गरौँ होइन। अस्ति मैले यहाँबाट निवेदन एउटा चाहिँ सुरु 0 पोइन्टबाट चाहिँ त्यसलाई जाँचबुझ गरी पाऊँ भन्ने कुराले निवेदन लिएर गएको थिएँ। अनि सरकारी वकिलमा पनि गएँ, अनि के अरे जिल्ला अदालत के अरे भन्छ डिएसपी कार्यालय भनौँ कि अब त्यो एसपी नै बस्ने हो, डिएसपी कार्यालय भनौँ न हाम्रो चितवनको, त्यहाँ गएँ बुझाउन भनेर जाँदाखेरि उहाँले लिइदिनु भएन, हिँड्नुभयो, देवराज काफ्ले हिँड्नुभयो, एसपी साहब पनि अब कता हो छैन हुनुहुन्न भन्नुभयो। नभएपछि त्यहाँ अनि सही साहबसँग कुरा गरेँ मैले, सही साहब यो लिइदिनु पऱ्यो, कता कता के के हो, के इन्सपेक्टर साहब पनि हिँड्नुभयो। अब म पहिला पनि 11 बजी पुगेको मान्छे 5 बजीसम्म दर्ता भएन, अहिले पनि दर्ता नगरिदिने के के हो भन्दाखेरि किन कस्तो दर्ता के भनेपछि मैले के अरे छोरीको लास देखाएको छैन, मैले लासमा चाहिँ के अनुमति दिएको छैन बुझ्नको लागि, र कहाँ झुन्डिया हो, कहाँ ऊ भएको, कस्तो डोरी छ, कति फुटको डोरी थियो, कस्तामा झुन्डियो, त्यो मलाई देखाउनु भएको छैन। त्यसको लागि जिरो पोइन्टबाट छानबिन होस् भनेर मैले निवेदन लिएर आएको छु। तपाईँका के गर्दाखेरि उहाँ एउटा शैशव नै हो क्या अरे उहाँ होइन, अब पुलिसको उहाँ हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने तपाईँले छोरी बिहा दिएपछि तपाईँले केही हेर्नु पर्दैन, क्रिया गर्ने उसैले हो, बुझ्ने उसैले हो, जता जे गरे पनि तपाईँले के गर्नु के अरे पाउनुहुन्न, अब सकिसक्यो तपाईँको। उहाँले भन्यो हो त भने भन्ने कुरा हो अस्तिको कुरामा। अनि म हो त भने हो भन्नुभयो। त्यहाँ म हिँडेपछि हुलाकबाट हालिदिएँ मैले होइन, चिठी हाल्ने। चिठी हालेपछि उहाँले चाहिँ के गर्नुभयो भनेदेखि अब त्यो अरू चाहिँ म जान्दिनँ। उहाँले के गर्नुभयो भनेदेखि ल तपाईँहरू यहाँ आउनु पऱ्यो एकचोटि भनेपछि किन आउने, तपाईँ दर्ता गर्ने, दर्ता नम्बर पठाइदिनुहोस् न मलाई, मैले त्यहाँ गएर गरिसकेँ त, अब अस्ति तपाईँले बुझिदिनु भएन, मैले हुलाकबाट हालेँ, तपाईँले मलाई बोलाउने बारम्बार बोलाउनु पर्दैन, हामी चाहिँ किनभने जाने आउने जाने आउने, हामी त्यत्रो पुँजीपतिवाला मान्छे नै होइन, हामी चाहिँ त्यत्रो खर्च पनि छैन भन्दाखेरि होइन तपाईँको चिठी ऊ हो कि होइन, तपाईँलाई पठाएको हो कि होइन, तपाईँले यहाँ साइन गर्न आउनुपर्छ भन्नु। म आउँदिनँ, म गर्दिनँ, म आउँदिनँ भने। भन्दाखेरि फेरि अब यहाँ सबैले जानै पर्छ बोलाएपछि भन्ने कुरा फेरि गएँ म। गएर चाहिँ उहाँले चाहिँ के गर्नुभयो एउटा कागज लेख्नुभयो, लेखेर चाहिँ अनि मैले अझै म मेरो मान्छेलाई देखाउँछु भन्दाखेरि फोटो खिचेर पठाउँछु भन्दा अब मान्नु भएन। फेरि एसपी साहबमा पुग्नुभयो, एसपी साहबमा गएपछि अनि आधा घन्टापछि फेरि आएर चाहिँ अनि ल फोटो चाहिँ खिच्नुहोस् भन्नुभयो। अनि त्यो मैले लेखेको के अरे उहाँले लेखेको सादामा खिच्नुभयो, तर मैले साइन गरेर छाप गरेको खिच्न दिनु भएन। नदिएपछि मैले त्यही गरेँ, पढेँ। पढेपछि उहाँले चाहिँ अनि ल हुन्छ भनेर चाहिँ मैले लेखेको हो, मेरो औँठा छाप हो, मैले लेखेको निवेदन हो, मेरो औँठा छाप हो र यो साइन पनि मेरो हो भनेर चाहिँ यति मात्रै हो गर्न लाउनु भयो। म त्यो गरेँ। अनि यसको के हुन्छ भन्दाखेरि तपाईँ दर्ता सर्ता भन्दा पछि हुने, तपाईँलाई हो कि होइन बुझ्न मात्रै बोलाएको भन्नुभयो होइन। बुझ्न बोलाउनु अब त्यो गरियो, तर मैले गर्न खोजेको चाहिँ के भनेदेखि मैले घटना स्थल गएको छैन र डोरी देखाएको छैन, झुन्ने ठाउँ देखाएको छैन र मेरो छोरीको चाहिँ अब म बाउ हुँदा हुँदै लास कसले बुझ्या हो त्यो मलाई थाहा छैन। के अरे मुद्दा चलाउने भनेर मेरो छोरा चाहिँ गराएर रहेछ, तर किनभने लास बुझ्ने भनेर पोस्टमार्टम भनेर गरे होइन रहेछ, मुद्दा चलाउने तपाईँले साइन गर्नु पऱ्यो। म बाउ आउँदिनँ गर्दिनँ भन्दा पनि मेरो छोरालाई गएर गर्नु पनि पुलिसको जरुरी थिएन, किनभने बाउबाट आमा, आमा नभएपछि दाजुभाइ, दाजुभाइ छिमेकीले त हो नि लास बुझाउने, तपाईँहरूलाई पनि त्यो कुरा थाहा छ नि। किनभने बाउ नै हो, सेम बाउ सबै मुद्दा गर्ने, छोरी दुनियाँ दिमाना गर्ने भनेपछि म हो नि, म नहुँदाखेरि त उसलाई गर्नु पर्ने। तर अहिलेसम्म मेरो छाप र साइन छ, मैले चाहिँ पोस्टमार्टम गर, यो लास मैले बुझिदिएँ, तैँले जे गर्नुपर्छ गर भनेर कहीँ देखाउनु भने मलाई जेल हालिदिनुहुन्छ, गोली ठोकेर मारे नि हुन्छ। किन मलाई दुःख लागेको छ कि अब सुरुदेखि तपाईँहरूले भनिदिनु पऱ्यो, या मिडिया या देश के अरे सरकार, नेपाल सरकारले सबैले यो मान्छेलाई चित्त बुझाएको छैन, यो मान्छे निर्दोष मान्छे हो, यो यस्तो मान्छेलाई चाहिँ सुरुदेखि चाहिँ छानबिन गर्नु, त्यहाँ टोल छिमेकको पनि त्यो लिइदिनु पऱ्यो, के भन्छ त्यो उ गर्नु पऱ्यो, त्यहाँ गएर मुजुल्को उठाउनु पऱ्यो, समाजको पनि लिइदिनु पऱ्यो, अब छिमेकीसँग हो कि होइन, कहाँ झुन्ने थियो, के थियो, को को थियो भनेर लिनु पऱ्यो र मलाई पनि त्यो ठाउँ देखाउनु पऱ्यो होइन। अनि पछि पो लास बुझ्ने हो त, मैले नबुझिकन उहाँहरूले चाहिँ लगाएर चाहिँ अब पोस्टमार्टम, मैले लासै बुझाएको छैन, पोस्टमार्टम गरिदिइसक्नु भएको छ।
उहाँहरूले जस्तै तपाईँले अघि के भन्नुभयो भने पुलिस प्रशासनबाट मैले निवेदन लिएर जाँदा मेरो लिनु भएन, तपाईँको अब छोरीमा केही अधिकार छैन, अधिकार भनेको तपाईँको ज्वाइँ र उहाँको फ्यामिलीसँग छ। साँच्चै हाम्रो नेपाल कानुनले त्यो लेखेको रहेछ, तपाईँले केही बुझ्नुभयो कि बाबुआमाले छोरीको कुनै घटना घट्यो भने चाहिँ बाबुआमा इन्भल्भ हुन पाउँदैन, दाजुभाइ दिदीबहिनी इन्भल्भ हुन पाउँदैन भन्ने कुनै कानुनमा लेखेको रहेछ, केही बुझ्नुभयो तपाईँले?
होइन, त्यो लेखा रहेछ भन्ने कुराहरू अब नै बुझ्नु पऱ्यो नि। मैले हेरेँ नभने बिहा गरेर दिएपछि सकियो रे, छोरी मरोस्, उसले उहाँले के भन्नु नि, अब छोरी मऱ्यो नि उसैले क्रिया गर्ने हो, अब उसले छोरीले कमाएर ल्याउने उसैले खाने, तपाईँले पाउने के होइन, तपाईँले त बिहा गरेर दिनुभयो, तपाईँको त्यो केही पनि छैन।
भनेपछि हाम्रो नेपालको नियममा छोरी बिहा गरेर दिइसके पछाडि मतलब माइती पक्षको कुनै पनि अधिकार रहँदैन भनेर चाहिँ तपाईँलाई प्रहरी प्रशासनबाट भनेको छ।
एकदमै त्यो सिभिलमा हुनुहुन्थ्यो, मेरो साले सोद्धाखेरि तपाईँ सही भयो हजुर भन्दाखेरि अनिखेर अनि हो भन्नुभयो, उहाँले त्यही भन्नुभयो। अनि उहाँले तपाईँ दिनुहोस् डस्टबिनमा हालिदिनु हो, यसको अर्थ छैन मेन
ठिक छ, एउटा कुरो मलाई बताइदिनुहोस् त, पुलिस प्रशासनमा हामी पनि गएका थियौँ, पुलिस प्रशासनमा चाहिँ के भनिएको थियो भने पछिल्लो समय उहाँहरूको घटना वैशाख 4 गते घटेको थियो, तपाईँहरूले निवेदन वैशाख 8 गते हो, त्यही 8-9 गतेतिर तपाईँहरूले चाहिँ निवेदन दिनुभयो।
होइन। 9 गते
तपाईँहरूले त्यो 4 गते जब घटना घटेको तपाईँहरूले थाहा पाउनु भयो कि भएन?
4 गते घटना घटेको कसरी थाहा पायो भनेदेखि मलाई पुलिसबाट फोन आयो। एकजना पुलिसले चाहिँ सविताको डेथ भयो भनेर आयो, आउनु म बेहोस भएर लडेँ, त्यहाँबाट कसो फोन आयो के गरेर थाहा छैन। घरबाट अहिलेसम्म पनि एक कल फोन हाम्रो आएको छ भनेदेखि मलाई के अरे उ गर्दा हुन्छ, अहिलेसम्म मेरो एक कल फोन आएको छैन भनेपछि कत्रो त मेरो छोरी दिएपछि पुलिसले पनि त्यही भन्ने, किनभने मेरो छोरीको घरबाट पनि कसैले पनि मलाई एकल फोन अहिलेसम्म नगर्ने र पुछ यस्तो भयो भने पनि छैन, एक शब्द पनि बनाएको छैन मैले।
जस्तै हजुरले त्यो भन्दै गर्दा तपाईँहरूले चाहिँ जस्तै मैले जेठको 9 गते हामीहरूले निवेदन हाल्न गएको थियौँ भन्दाखेरि त्यो बिचमा चाहिँ तपाईँहरूले किन निवेदन हाल्नुभयो?
त्यो बिचमा यस्तो भयो, उहाँले भन्नुभयो कि अब हामीलाई पनि त्यो यो केस बारेमा थाहा छैन नि त, अब यस्तो केस गरेर हिँड्ने मान्छे सोझो सिधा मान्छे केस गरेर हिँड्ने मान्छे भएदेखि पो थाहा हुन्छ त, हामी केस गरेको छैन, 13 दिनभित्र गर्नुपर्छ, जहिले गर्दा पनि हुन्छ भन्नुभयो। अब मैले एउटा के सोचेँ भने अब मैले लास बुझेको थिइनँ, म उता गएँ, म एसपी साहबलाई भेट्न भनेर बसेँ, यिनीहरूलाई घर पठाएँ, भोलि हेर्छु मेरो छोरीको लास पोस्टमार्टम बस्नुपर्छ, कहाँ कहाँ घाउ भएको छ के छ, म अहिले लास बुझेको छैन, मैले म भोलि हेर्छु र भोलि कुरा गर्छु भनेर भनेर बसिरहेको थिएँ। अनि एसपी साहबलाई चाहिँ म भेट्न भनेर बसेँ, 6:30 बजीतिर उहाँ आउनुभयो। आएपछि एसपी साहब नमस्ते भने मैले नमस्ते भन्यो। अनिखेर उहाँ को हो भने सविताको म बाबा हजुर भने मैले, ए पोस्टमार्टम भयो भन्नु उहाँले सिधै कि अहिले पनि भन्छु भोलि पनि भन्छु अस्ति पनि भने हौ मैले, ए भइसक्यो हजुर भने इन्सपेक्टर साहबले भन्नुभयो। म त्यहाँबाट अनि बेहोस भएँ, म बोलिनँ उहाँसँग, बोले ओरे छैन, म एकदमै म मौन भएँ, मेरो छोरी त लगेर जलाइसकेछन् कि, किनभने तुरुन्त तुरुन्त तपाईँको चाहिँ के अरे 5:30 बजे नै उठाएर लगिदिने, लानु मिल्दैन। म त्यहाँ हुँदा हुँदै मैले मुख पनि राम्रो हेरेको छु, यसो हेरेँ टाढो हेर्न सकिनँ, भोलि अलिकति फ्रेस हुन्छु, अलिकति ऊ हुन्छ भएपछि म छोरीको सबै हेर्छु, हेरेर के के गर्छ भनेर बसेको थिएँ। ओ पोस्टमार्टम भयो भनिदिनु भयो।
जस तपाईँको छोरीको मानौ एउटा दुखन्त घटना घटेकै छ, घटेको कति दिनमा तपाईँ त्यहाँ पुग्नुभएको थियो?
9 दिनमा, 4 दिनमा गएँ, के अरे 5 दिनमा गएँ, 4 दिन 4 गते म चाहिँ यहाँबाट 8 बजी 9 बजीतिर यहाँबाट गएँ, गएपछि म 2 बजी पुगेँ, एसपी साहबलाई फोन गरेँ, बिहान 5 बजी आउँछु भन्नुभयो, बिहान 5 बजी आउनु भएन, फेरि मैले फोन गर्ने, मैले होइन मेरो के अरे छोराले फोन गर्यो, फोन गर्दाखेरि त्यहाँ इन्सपेक्टर साहबले भन्दैछु तपाईँ त्यहाँ 10 बजीतिर जानुहोस् भन्नुभयो।
घटेको 9 दिनमा। जस्तै तपाईँ जाँदै गर्दाखेरि तपाईँ चाहिँ तपाईँको सम्धीकै घर जानुभयो या अन्य ठाउँबाट चाहिँ तपाईँको छोरीलाई भेट्नुभयो या के गर्नुभयो?
होइन म सम्धीको घरमा गएको थिइनँ, म अस्ति एकचोटि मात्रै गएँ, अस्ति मात्रै म सिधै प्रहरी उसमै गएँ, म कार्यालय गएँ, गएर 2 बजी गएर फोन गरेँ, फोन गर्दाखेरि म बिहान 5 भेट्नु पऱ्यो, अनि गाडीमा हामी बस्यौँ, ऊ के अरे ऊ गएको थिएन, मेरो छोरी म हामी गएको थियौँ, गाडीमा लामखुट्टे टोकेर बस्यौँ।
तपाईँहरू दुईजनाको जस्तै अब सविताको घटना त घट्यो, त तपाईँ सम्धि सम्धीको के कस्तो कुरा रह्यो? सम्धीले तपाईँलाई केही भन्नुभयो कि भएन यो घटना कसरी घट्यो भनेर तपाईँहरू दुईजनामा केही परामर्श भयो?
अह छैन, बोलचालै छैन अहिलेसम्म राम्रो।
बोलचालै भएन।
फोनमा एकचोटि कुरा भएको थियो, मैले ज्वाइँलाई फोन गरेँ, फोन गरेपछि अनि हेलो how are you भने, त्यो कतिचोटि भन्ने, अनि ज्वाइँ साहब म हो, इङ्ग्लिस त मैले पढाएको थिइनँ, नेपाली त आउँदैन,
भनेपछि तपाईँको ज्वाइँले इङ्ग्लिसमै तपाईँसँग जहिले पनि बोल्दा
फिटन भएको। अब त्यो भनेपछि ए यो को म चिन्दिनँ ल भनेर आमालाई फोन फ्याँक्दिएँ, उसले फ्याँकिदिएपछि के बोल्ने भने ल है बोल है भने उसलाई छोडिदिएँ। छोडिदिइसकेपछि उनीहरूले के कुरा गरे कसो गरे त्यो थाहा भएन। अनि त्यहाँबाट भोलिपल्ट फेरि सम्धीलाई फोन गरेँ, अब सम्धीलाई के भने अब सम्झ्यौ नमस्ते भने, नमस्ते भन्नुभयो। अनिखेर के छ तपाईँहरूको सन्चो विषयमा सन्चै छ भन्नुभयो। अनि मैले भनेँ अनिखेर नानी अब यतातिर ल्याएको छु, लकडाउनमा लिएर आएको, अब के गर्ने, अब लिन पठाउनु पऱ्यो ज्वाइँलाई भनेर भने, ए तपाईँको अब एउटा छोरो हो, हामी धनी मान्छे हौँ, एउटै सम्पत्ति भएको मान्छे हौँ, पठाउनुहुन्छ भने पठाउनु न, अब म छोरो चाहिँ आउँदैन भनेर उहाँले भन्नु। अनि त्यसो नभन्नुहोस्, दुई चारवटा कुरा ज्वाइँ हो मेरो पनि, अहिलेसम्म देखाएको पनि छैन राम्रोसँग, मैले एकचोटि पुत्ता राति देखाएको थिएँ त्यहाँबाट हिँडेको
भनेपछि माघी बिहा हो कि लभ म्यारिज हो कि के हो त?
होइन। तपाईँले फोटो हेरेको छैन मलाई, लभ मेरो म विदेश थिएँ, मैले दिए पनि होइन, 5 दिनमा यो यस्तो सोझो मान्छेलाई फकाएर आमा छोरा आएर फकाएर तुरुन्तै बिहा गरेर लगाएर छन्, म छैन।
भनेपछि जस्तै तुरुन्तै आएर बिहा त गरेर लानुभयो, छोरीले पनि त जस्तै हामी दुईजनाको यस्तो सम्बन्ध पहिलेदेखि भएकोले म त्यही केटासँग जान्छु भन्नुहुन्थ्यो कि के थियो सविताजीले?
होइन यस्तो कुरो होइन, त्यो मैले बुझेको कुरा हुन्छ के छ भने मेरो के अरे दाइकी छोरी अनि सरस्वती होइन, के अरे उसको नाम सरस्वती हो त, उसको नाम होइन सरस्वती भन्ने उहाँ दुबईमा थिइन्, यो भावनाको बुढाबुढी दुबईमा, सरस्वतीको बुढा पनि दुबईमा, अनि हाम्रो सालीको बिहा भएछ, म त बाहिर मलेसियामा थिएँ, बिहा भएपछि त्यो साइड लाएर फोटो खिच्या रहेछ, अनि खिच्या रहेछ, त्यो फोटो चाहिँ हाली चाहिँ दिदीलाई पठाइछ, म पठाइसकेपछि अनि त्यो फोटो हेरेर ओ आन्टी यो केटी को हो, म बिहा गर्छु मन पऱ्यो मलाई त भनेछ, भनेपछि मेरो काकै छोरी हो भनेछ।
म भन्छु।
त्यसपछि फोटोमा कुरा भएछ, ल तिमीहरू नै उस गर भने अब त्यो के छ अहिले उसको चाहिँ मोबाइलबाट फोटोमा कुरासुरा भएछ गरेछ। अनि यिनीहरूलाई चाहिँ के गरेछ भने फकाएछ, अलि नानीलाई फकाएपछि विदेश लान्छु, यहाँ चाहिँ त्यही त बच्चाहरूलाई विदेश जान पाएपछि के हुन्छ, भर्खर काहीँ अब कोटेश्वरमा बसिरहेको मान्छे कहाँ हेर्ने स्कुल जाने त्यो 9 बजी पनि कोटेश्वर आउने, 9 बजी जाने कोटेश्वर आउने, त्यो विदेशमा थाहा भएन, फकाएछ। फकाएपछि अनि त्यहाँबाट उसले अब हुन्छ भने के भनेको नि, अनि ऊ उहाँबाट आएछ। आएपछि सूर्य भन्ने छ एकजना माग्न आउने, उसको घरमा आमा ल्याएर राखेको छ, ऊ यहाँ आउने, ऊ बिहामा गएको रहेछ गाउँमा, गाउँमा गएपछि अनि ऊ चाहिँ यहाँ आउने, सधैँ नानीलाई फकाउने गर्ने गर्दो रहेछ क्या, फकाइराख्ने भनेर। अनि ऊ बिहा घरबाट आइछ, मैले सुनेको कुरा चाहिँ मैले आँखाले प्रष्ट देखाएको छैन। आएपछि अनि को भन्दाखेरि अनि सविताले माग्न आएको अरे भनेर दिचेले भनेपछि अनिखेर अनि बसी चाहिँ बसी तपाईँको त एजेड मान्छे तपाईँ फेरि राम्रो पनि हुन्न, मेरो छोरी राम्री पनि छ, फेरि बुढो मान्छे, म यसरी म दिन्न छोरी, अहिले बिहा गर्ने बेला छैन, मेरो श्रीमान यहाँ पनि हुनुहुन्न, बाहिर हुनुहुन्छ, म अहिले दिन्न भन्दाखेरि अनि तपाईँ कालो पनि हुनुहुन्छ, मेरो छोरी गोरी छ भन्दा कालो भएर के गर्ने मम्मी, अब के अरे माया के अरे सम्बन्ध जोडेपछि माया हुन्छ, अब त्यो त्यसै आफै राम्रो भइहाल्छ नि भन्ने कुरा गरेछ। गरिसकेपछि अनिखेर त्यही पनि तपाईँ मात्रै आउँदा म दिन्न, अब तपाईँको फ्यामिली अरू सबै राख्नुपर्छ भन्दाखेरि आमालाई तुरुन्तै भोलिपल्ट बोलाएर लिएर आएछ। आएर बाहिर खाना बसेर माग्ने गर्ने गरेछन्। गरेपछि अब होइन हामीले हेराइसँग जुराइसक्यौँ, कति यो फेरि कस्तो लाटी, हामीले हेराइसक्यौँ कोराइसक्यौँ जुराइसक्यौँ। अब मेरो छोरीको चिनै बनाएको थिएन, कसरी हेराउने जुराउने, पछि बनाएको, बिहा गरिसके पछि बनाएको, हेराइसकेँ जो पनि मिल्यो, यता त फकाइ चाहिँ यसलाई त्यो पनि थाहा होइन, चिनै लगाएको छैन भने कसरी हेराएको, त्यो भर्खर बनाएको छ चिना मैले न मिति नै छ। अनि त्यसो गरेर फकाएर गरेछन्। गरिसकेपछि अनि अब बिहाको कुरो पनि भएछ। मलाई के भयो भने अनि बिहाको कुरो छिनिसकेपछि मलाई फोन गरी नानीले, ठ्याक्कै उहाँको मलेसियाको 12 बजेको छ, 12 बजी मेरो टिफिन अब खाजा खाने टाइम थियो, नानीले फोन गरेँ। फोन गरेपछि अनि मैले अनि बाबा म त बिहा गर्नलाई भन्छ, नानी म यतातिर छु, म बाउ हो, मैले पनि गोडा धोडा दिनुपर्छ, पालन पोषण गरेँ, यत्रो पढाएँ गरेँ, म अहिले बाहिर छु, अहिले पैसा पनि त्यति छैन, अब के अरे दिदीको बिहा गर्दा चाहिँ अब 600-700 जनाले यहीँ बसेर खाएका हुन्, सबै राम्रोसँग बिहा गरेँ, सभासदहरू पनि आएका थिए होइन, अब बोलाएपछि आएका थिए। आएपछि यसरी गर्नुपर्छ, हुँदैन छोरी, त्यसरी म बिहा गर्दिनँ अहिले नगर भन्दाखेरि होइन बिहा गर्छु कि बिहा गर्छु भने म रोएँ पनि क्या, त्यहाँबाट धेरै रोएँ कि, रोएपछि आफ्नो छोरा चाहिँ माया हुन्छ नि, आफ्नो भएर बिहा गर्नु गरेपछि छोरीले अनि एकैचोटि फोन गरेँ, होइन मलाई मन पऱ्यो बिहा गर्छु भने। अनि फकाएछ क्या अरे, अब ल ठिकै छ, अब म यहाँ छु, फेरि छोरी अब केही भइदियो भने मलाई नि अप्ठ्यारो।
हजुरको कति बहिनी छोरी?
मेरो तिनटी छोरी माइली हो, जेठी ऊ तलै चाहिँ कान्छी भइहालेँ, माइली त्यो भयो भने।
यो हाम्रो सविताजी
अनि त्यहाँबाट ल गर्छु भने त्यहाँबाट मलाई फोन पनि गरेनन्, पैसामा
ठिक छ, त्यो अब ठिकै छ, त्यो कुरातिर पनि आउँला। जस्तै सविताजी बाहिर जानुभएको थियो थिएन
बाहिर गएको थिएँ, बाहिर म आएपछि गयो होला त्यो हो, म आएपछि बाहिर गयो।
2 वर्ष 5 बसी जस्तो।
यहाँ बसी
भनेपछि ज्वाइँ विदेशमा हुनुहुन्थ्यो, ज्वाइँले नै झिकाएर उहाँलाई बाहिर लानुभएको।
यहाँबाट झिकाएर यो यताबाट गएँ, ऊ बिहा गरेर कति बसेँ त मलाई त्यो पनि थाहा छैन। गएपछि अनि पछि सवितालाई चाहिँ त्यो घुम्ने भिसा के भन्छ त्यसलाई, भिजिट भिसामा अनि गएछ। गएपछि 2 महिना 3 महिना उता बसेपछि अलिक बाइटाटी भएछ, पढालेखा मान्छे, अनि एक ठाउँमा इन्टरभ्यू दिएछ, त्यो राम्रो काम भएछ, नाम निस्केछ। निस्केपछि त्यहाँ छोडिदिएछ। छोडेपछि फेरि अर्को ठाउँमा कता त्यो मासु काट्ने ठाउँमै कता त्यहाँ फेरि राम्रो स्यालेरी रहेछ, 90,000 70 रहेछ त्यहाँ। त्यहाँ उसले नाम निकालिसकेपछि उसको ठ्याक्कै 2 महिनापछि 3 महिनापछि फेरि कि नेपाल आउनु भिसा सकेछ, कि नेपाल आउनु कि अर्को देश जानुपर्ने रहेछ कि। अनि एक रात अन्त बसेर आएर फेरि पनि त्यहाँ जोइन भएर त्यहाँ काम गरेँ। 90।
हजुरले त्यो ठिक छ, उहाँ विदेश पनि जानुभएको रहेछ, आउनुभएको रहेछ। अब तपाईँले कस्तो खालको न्याय खोज्दै हुनुहुन्छ अथवा न्याय पाउनु भएको छ कि छैन, पछिल्लो अपडेट के छ?
होइन, मैले न्याय पाएको छैन, किनभने अहिले चाहिँ त्यहाँ चितवन ठाउँ नराम्रो होइन, राम्रो ठाउँ हो। सबैजना अहिले चाहिँ हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनी लाखौँ सविताहरू मैले त्यहाँ देखेँ होइन, मलाई धेरै सहयोग गर्नुभएको छ उहाँहरूले, आज पनि गर्नुभएको छ र भोलि नै गर्नुहुन्छ, न्याय नै दिलाउनुहुन्छ भन्ने मैले सोचेको छु। एकदम राम्रो चितवन ठाउँ, तर एक दुईजना आलु एक बोरा आलुमा एउटा गेडो हालेपछि कुहिन्छ, अरू पनि बिग्रिन्छ भने जस्तै उहाँ एउटा गेडो आलुले बिग्रिया हो, चितवनवासी बिग्रिया पनि नराम्रा नै होइनन्। तर के भनेदेखि अब यो एक गेडा आलु चाहिँ निकालेर चाहिँ फ्याँक्नुपर्छ कि मैले देखे अनुसार चितवनवासीले राम्रोसँग गर्ने हो भने भोलि उहाँहरूको पनि राम्रै हुन्छ। भोलि उहाँहरूलाई हामीले यहाँबाट पनि अर्को छोरी पनि छ नि त हाम्रो दिनु पर्ला, भोलि डराइ डराइ
सयौँ हाम्रा छोरीहरू छन्, भोलि ती सयौँ छोरीले न्याय पाउँछन्।
न्याय पाउँछन् होइन। यसले यो आलु निकालेर नफ्याँकेसम्म न्याय पाउँदैन र उहाँहरूको पनि छोरालाई पनि दिनु पर्ला र छोरी पनि यता ल्याउनु पर्ला, भोलि उहाँहरूलाई नै अप्ठ्यारो हुन त मैले त्यस्तो नराम्रो कुरा गर्न छैन है चितवनवासीलाई, तैपनि यो केसलाई राम्रोसँग गऱ्यो भने ओहो त्यहाँका मान्छेहरूले न्याय पनि दिलाउँदा रहेछन् है, छोरा छोरीलाई दिन पनि हुनेछ, उताको छोरी पनि ल्याउनु हुनेछ भन्ने कुरा पनि हामीले स्पष्ट नै हुन्छन्।
हजुरले यो भन्दै गर्दाखेरि तपाईँ जिल्ला अदालत चाहिँ पुग्नु भएको छ?
जिल्ला अदालत म गएँ, अदालत गएँ, अदालतमा म भित्र पस्न पाइनँ, मेरो छोरो छोरी पस्या हो, उहाँले अब कस्तो बयान गर्नु के गर्नु मलाई त्यो थाहा छैन।
भनेपछि हजुर त्यहाँभित्र जानु भएन, बकपत्रको बेलामा हजुर हुनुहुन्थेन, बकपत्र तपाईँको छोरा र छोरीले गरेको।
होइन, के मेरो भाइ र छोरी गएको थिएँ, हाम्रो छोरा छोरी लिएर भाइले बोल्न पाएको छैन, उनीहरूको चाहिँ सबैजना गए।
जस्तै हजुरले निवेदन हाल्नुभएको थियो, त्यो बकपत्रमा त हजुर बसेको भए हजुरलाई धेरै कुरा थाहा रहेछ, तपाईँ चाहिँ किन बकपत्रमा बस्नु भएन?
होइन, मलाई त्यहाँ अब दुईजनाभन्दा लान मिल्दैन, उनीहरूकै संसार लगे एउटा कुरो कस्तो लाग्यो भने मलाई चितवनमा अब सबैजना चाहिँ अब त्यस्तो त होइन, तर यहाँ भइदिए आफू नि गन्थ्यो। अब चितवन ठाउँमा म जान्छु भन्दा के गर्ने हुन् कि के भन्ने हुन् मलाई थाहा छैन नि, म त पहिलोचोटि
होइन, बकपत्रमा त तपाईँलाई यो जाने त्यो जाने होइन, तपाईँहरूकै पक्षबाट दुईजना राख्न मिल्छ, त्यो सत्य कुरो हो। जस्तै तपाईँलाई त धेरै कुरा थाहा रहेछ, 4 दिनमा पनि पुग्नु भएको रहेछ, 9 दिनमा पनि पुग्नु भएको रहेछ। तपाईँको छोरीको चाहिँ जस्तै अब त्यो शनाखतहरू हुँदाखेरि हरेक कुरामा चाहिँ तपाईँ हुनुहुन्थ्यो र तपाईँलाई धेरै कुरा थाहा थियो भने बकपत्रमा त तपाईँ उपस्थिति भइदिएको भए सत्य तथ्य त्यो बकपत्रमा आउन सक्थ्यो नि त।
होइन। त्यो दिन मलाई चाहिँ अब नानी गयो, दुईजना मात्रै लाने, मामा र नानी गयो जाने भन्ने कुरा, ल जा नि त जा, तिम्रो जाने के भयो त नानी, अब सबैभन्दा अलिकति ट्यालेन्ट नानी नै छ मभन्दा नि होइन, जाउँ नि त तिमी जाउँ भने मामा चाहिँ अब उसको नि भान्जी होइन, आफ्नै अब त्यत्रो गइरहेछ आइरहेछ, भान्जा भान्जी आमा र मामा भन्ने एउटै हो भनेर ल जान त जा तँ जा भनेर मैले पठाएको उनीहरूलाई। म
हजुरको परिचय दिनु न।
नमस्ते, म सावित्री।
हजुर, हाम्रो सविताजीको मम्मी हुनुहुन्छ। साँच्चै सविताजीले त्यो बिहा गर्दाको केही झल्कोहरू छ, केही छ भने एकचोटि हाम्रो दर्शकलाई चाहिँ बताइदिनुहोस्, होइन भने पछिल्लो अपडेट के के हुँदैछ र तपाईँको त अब जस्तै हजुरको त्यो मृत्यु हुनुभन्दा अगाडि छोरीसँग त केही गफगाफ पनि भएको थियो होला, कस्तो खालको गफगाफ हुन्थ्यो? हुन्छ नि त, बाउसँग गफ गर्न नसके पनि छोरीले आमासँग त आफ्नो सत्य तथ्य चाहिँ बताउँथ्यो होला नि त, अथवा म यस्तो अवस्थामा छु, अब म खुसी छु कि छैन, केही भन्नुहुन्थ्यो कि?
मलाई खासै छोरीले अब योभन्दा पहिला लकडाउनमा त्यही ससुराले जिउ गरेको बेलामा हामीले छोरी यहीँ ल्यायौँ, त्यो थाहा पाएर। हामीलाई त भनिन, बहिनीलाई भनेको थियो, त्यो थाहा पाएर मैले यहाँ ल्याएँ। अब नजानी भएर नै आएकी थिएँ छोरी त्यतिखेर, यस्तो यस्तो भयो नजानी भनेर आएपछि आएको भोलिपल्टै पर्सिपल्ट उनीहरूको यो कुरा चाहिँ यहाँ माइत आएर भन्छे भनेर भावना ढकालका बुढाबुढीले के भने भने घरको कुरा घरमै मिलाउने भन्दा भन्दै माइत आएर जे पाए त्यही बोल्नलाई आएको होला, खुरुक्क घर पठा भने। अनि पठाउनु त पठाउने, तर यहाँ अलि डेन्जरै कुरा रहेछ, यस्तो थाहा पाइयो के गर्ने हो भन्दाखेरि भावना ढकालका बुढाबुढीले यस्तो भने कि यहाँ बोल्नै दिएनन्। मैले यस्तो यस्तो भन्दाखेरि आफ्नो घरको कुरा माइत लगेर लाउने हो कि घरमै मिलाउने हो यो कुरा? हामी चाहिँ त्यहाँ 20-22 वर्ष बस्दाखेरि हामीलाई चाहिँ मेरो बाउले केही नगर्ने, तपाईँको छोरीलाई चाहिँ गर्ने भने। त छोरी हो, मेरो चाहिँ छोरी होइन
भावना ढकाल भनेको चाहिँ तपाईँको सम्धीको छोरी।
हजुर। अनि उसले त्यसो भनेपछि यो यिनीहरूसँग बोलेर साध्य छैन मम्मी, हामीलाई जे गरे पनि तलै पार्छन्। अहिले म यहाँ आएर कसैले केही नभन्दा यस्तो छ, मैले मम्मी ड्याडीलाई त भनेँ, उसले त्यति रुँदै भन्दै गरी। अनि मैले फोन खोसेर खैले मोबाइलमा कुरा गर्छु भन्दा घरको कुरा घरमा मिलाउने भन्दा भन्दै माइत बाठी भएर गएर ऊ के के कुरा लायो, के गर्नु पर्यो। मेरो बाबा ऊ म 20-22 वर्ष बस्दाखेरि चाहिँ हाम्रो बाबाले हामीलाई केही नगर्ने, तपाईँको छोरीलाई चाहिँ त्यस्तो गर्नुहुन्छ हाम्रो बाबाले, त्यो केही होइन, टिकटक बनाकी हो, त्यो टिकटक बनाकी होइन, तपाईँ त्यस्तो कुरालाई टिकटक बनाएको नभन्नुहोस्, यस्तो जिउमा छाम्ने बस बस भन्ने त्यस्तो नि टिकटक बनाउँछन्। आफ्नो आफ्नो इज्जत जाने कुरा छोरीले बुहारीले गर्छन्, चाहिने कुरा गर्नुहोस् है तपाईँ भनेपछि। अनि यी कुरा धेरै छन् मम्मी, धेरै छन् भने के छन् भन्नुहोस् भन्दाखेरि अहिले राखेँ फेरि गरौँला म भने, ल ठिकै छ राख्नुहोस्। अनि भोलिपल्ट फेरि उसको बुढाले गर्यो, सबी तिमी घर आऊ, तिमीलाई जे गरे पनि म गर्छु, घरमा आएपछि सबै कुरा मिल्छ, तिमी छोरो लिएर आए पनि आऊ, छोडपत्र गर्ने भए नि गर, तिमी घर आऊ भने। अनि दुई तिनचोटि भने, त्यति गर्दा नि मैले आए पर्दैन जान, अब नजाने भनेर आएपछि छोडिदेऊ छोरी भने। अनि मलाई चाहिँ बच्चाको अलि याद आउँथ्यो क्या, नानी बच्चा चाहिँ ल्याइदिएको भए राम्रो हुन्थ्यो, त्यो हुन्थ्यो। अनि बच्चालाई कुरा गर्दाखेरि मलाई रुनु मन लाग्थ्यो क्या। आखिरी छोरी जाँदा नि ऊ भइसक्यो। अनि म रोएपछि मम्मी रुनुहुन्छ, जाने के गर्ने भने। अनि फेरि नि फोन गरी भावनाले, फेरि गरी भोलिपल्ट गरेपछि के भन्यो भने, मम्मी तपाईँहरू बिचमा भिलेन नबन्नुहोस्, उनीहरूका बुढाबुढी कुरा गरिरहेछन् दिनदिनै, खुरुक्क घर पठाउनुहोस्, घरको कुरा घरमै मिलाउँछौँ हामी नि जान्छौँ, सबै कुरा मिलाउँछौँ भने। अनि ल मिलाउने भए के गर्नुहुन्छ भने मैले, अब उनीहरूको त मिलाउने भन्नेको प्लान त यो रहेछ, अब बाउले यस्तो यस्तो गरेको कुरा बाहिर गयो भनेर फकाएर बोलाएर त्यो डिलिट गर्न लाएर अब मार्न बोलाएर चाहिँ हामीलाई त थाहा पनि भएन।
झुक्यौँ।
जस्तै तपाईँको छोरी यहाँ आएको कति दिन पछाडि फर्केर माइती ए उहाँ उता जानुभयो,
मैले 3 महिना यहाँ राखेँ। मैले 7 वर्ष छोरी बिहे गरेको 7 वर्षमा अहिलेको पालि हो टिका लाएको, दसैँ तिहार मानेर गएकी।
ज्वाइँ आउनुभएको थियो?
ज्वाइँलाई त मैले टिका नै लगाएको छैन। त्यो घरमा कहिले सोमबार बार्ने, कहिले मङ्गलबार बार्ने, कहिले कार्तिक बार्ने, कहिले मङ्सिर बार्ने, उनीहरूको धेरै थियो। उनीहरूको घर उनीहरूको त भित्रभित्र कुहिएका मान्छे रहेछन्, त्यही भएर पनि ननिक्लिया रहेछ। ठिकै छ, लाइनँ मैले नातिलाई पनि टिका लगाएको छुइनँ मैले। छोरीलाई चाहिँ बिहे गरेर अहिलेको साल मात्रै हो मेरो छोरीलाई, त्यही पनि त्यो ऊ भएर ल्याएर टिका लगाइयो। त्यति गरेपछि 3 महिना बसी छोरी नजानी नै भएको थियो, बाहिर जाने भिसा आइसकेको थियो, बुधबारको टिकट थियो बाहिर जान। छोरीले त्यो बच्चाले मम्मी म ऊ मेरो माया लाग्दैन, तपाईँ सजनीको हाउस कति बस्या, हाम्रो हाउस आउनु भनेपछि मम्मी म त घर जाने एकचोटि 5-6 दिन बस्छु अनि म आउँछु भने। अनि छोरी घर त जाने, अब यस्तै कुराले तेरो आमाज्यूले यस्तो यस्तो कुरा गरेछ, भोलि फेरि यही भिडियोले गर्दा तँलाई माऱ्यो भने के गर्ने मैले भने। मार्नु त मार्दैनन् भने, त नभन है छोरी त्यस्तो भन्दा भन्दै तँलाई मार्लान् भन्दाखेरि म दिउँसो नै चुकुल्लाएर बस्छु, बेलुका पनि चुकुल्लाएर बस्छु नि, चुकुलले थेक्दैन है छोरी, यस्तो कुरा नगर भनी। भनेपछि शुक्रबार छोराले फोन गर्यो, शनिबार किनमेल गरेर 4-5 हजारको के के सामान किनेर गई। अनि कति दिन बस्ने गरी गइस् भने 3 गते बेलुका माथि आएँ, यहीँ सुत्ती छोरी। अनि कति दिन बस्छेस् त भन्दाखेरि म त्यही 4-5 दिन बस्छु मम्मी, 4-5 दिनमा मेरो बुधबारको टिकट छ, म आइहाल्छु भनी। ल ठिकै छ, आउनु चाहिँ आऊ, अब यस्तो भिडियोहरूको चाहिँ होइन 4-5 दिनमा आउँछु भने बुधबारको टिकट थियो।
4-5 दिन होइन, 3 दिन बस्छु भनेर गएको।
अनि यसै भने मैले अब यो
त्यो घटना घटेको कति दिन पहिले जानुभएको
त्यो घटना त 5 महिनापछि घटाए। त्यो 5 दिन, हजुर 5 दिनमा आउँछु भनेको मान्छेलाई त्यहाँ के गरेर राखे, बाहना पार्ने, कहिले के भन्ने कहिले के भन्ने, आउने भने होइन भन्दाखेरि यस्तो छ यस्तो छ भनी, ल ठिकै छ।
थियो? गएको 5 महिना पछाडि
अनि के छ भनेर मैले भन्दाखेरि चाहिँ छोरीले अनि ठिकै छ ठिकै छ भनी। अनि मैले अब सधैँभरि गर्दा कुरा गर्दा त्यही भन्थेँ कि के छ छोरी भन्दा ठिकै छ। अनि को को बोल्छन् भन्दा ज्वाइँले चाहिँ जाने बित्तिकै यसो भने रे, यसले धेरै शर्त बोकेर आएकी छे, यसको शर्त पुरा गर्न आएको छे, के पुरा गर्नुपर्छ भनेर त्यो बुढोले ज्वाइँले। अनि यस्तो यस्तो भन्छन् मम्मी मलाई त के गर्ने भने। अनि के हो त्यो शर्त बोकेर आएको भने चाहिँ के हो अलिक बुझ भने। खै के भने मैले त कुरै बुझिनँ। अनि ससुराले नि भने रे मेरो कुरा सबै माइत लगेर लाइस्, तर तँ अहिले चाहिँ मैले जे गरे पनि हुँदैन हुँदैन भन्छस्, तर तँलाई छुनु मन चाहिँ मलाई छुनु मन चाहिँ जतिखेर नि लाग्छ भनेर भन्छन् भनेर फेरि पछि जाँदा नि त्यस्ता कुरा भए त्यहाँ छोरीलाई, तँलाई त नछु नछु भनेर भन्छस्, तर तँलाई चाहिँ म छौँ छौँ लाग्छ भनेर फेरि यस्तै गर्ला जस्तो छ ससुराले, के गर्ने सधैँ भने। आइज भनेर हामीले माघमा पनि बोलायौँ, पुसमा पनि बोलायौँ, फागुनमा पनि बोलायौँ, छोरी आइन। नआएपछि वैशाख फोन चाहिँ हामी गरिरहन्थ्यौँ, तर धेरै कुरा गर्दैन थियौँ। उनीहरूको फोन गर्ने बेला मेरो छोरीले निर्धुक्क कुरा गर्न पाइँदैन थियो। त्यहाँ जुन जुन राम्रो कुरा बोल्ने नराम्रो कुरा बोल्न नदिने, अब हुन्छ नि आमा छोरीको दुःख सुखको कुरा नि कहिले गर्दैन,
होइन भनेपछि जस्तै आमा बुवा दिदी बहिनी दाजुभाइहरूसँग उहाँले आफ्नो व्यक्तिगत तर्फबाट भित्र बसेर कहिले गफ गर्न पाउनु भएन?
अह गफ गर्न पाउँदैन थियो। अनि के छ भने चाहिँ अँ मम्मी ठिक छ ठिक छ ठिक छ ठिक छ भनी यति हो। के छ नानी के छ भने चाहिँ ठिक छ मम्मी ठिक छ, मलाई ठिक छ, तपाईँको के छ भने। अनि कस्तो हतार गर्छस् बोल्न भन्दाखेरि अँ ठिकै छ, केही छैन कुरा, ठिकै छ मम्मी भने। अनि मैले त्यो उसको दिनमा चाहिँ अब मेरो छोरी 4 गते मर्ने रहेछ, 1 गते हामी पिकनिक गएको थियौँ। गएपछि छोरीले फोन गरी, अनि मुखैभरि कालो अँधेरो मुख, यो पुरै कालो भएको थियो, यो कालो। अनि मैले चाहिँ के हो छोरी तिम्रो मुखमा कालो कालो छ भने। अनि फेरि के होइन केही होइन भनी। अनि फेरि उसलाई दिएँ मैले मित बुवालाई दिनु त मम्मी भनी मित बुवालाई दिएँ। अनि नानी तेरो मुख त कस्तो राम्रो छ, कस्तो नराम्रो भएछ, के भयो तिम्रो मुख त कालो कालो भएछ नि भने। अनि फेरि बुवाले मम्मीलाई धेरै नै कुरा गर्ने त्यसले छोटकरीमा मम्मीलाई दिनु भने, मम्मीलाई दिनु भएपछि हजुरआमालाई दिनु भने चारजनासँग बोली। अनि मित मुवासँग चाहिँ अलिक बढी कुरा गरी मित आमा होइन 1 गतेको कुरा, वैशाख 1 गते।
घटना घटेकै दिनको कुरा।
अनि त्यतिकै राख्यौँ 2 गते। अनि मैले त नयाँ वर्ष शुभकामना पनि दिन पाइनँ छोरी, तिमीलाई नयाँ वर्ष शुभकामना भने। अँ मेरो नि है मम्मी भनी। अनि त्यो दिन छोरीले के के भनी भने अब उहाँहरूले त झुन्डेर मरी भने होइन, झुन्डेर मर्ने छोरीले बहिनीलाई ऊ त्यो पासपोर्ट बनाउन गाउँमा पठाउनु भनी एउटा कुरा। अर्को कुरा आइएल्स
हामीहरूले के पनि सुनेका थियौँ भने अलिअलि मतलब मेन्टल सम्बन्धीको उहाँको समस्या थियो अनि केही दबाई पनि चलाइएको थियो भन्ने कुरा पनि सुनेको थियौँ, त्यो हो कि होइन?
यो होइन, यो सब झुट हो। मेरो छोरी यहाँ 3 महिना बस्दा बिमारी, म बरु टाउको दुख्छ दबाई खान्छु, त्यसले मलाई पानी खानुहोस्, तातो पानी ल्याएर खुवाउँथी, त्यो नचाहिने कुरा हो। त्यो उनीहरूको झुटो कुरा हो। त्यो दबाई खाने उहाँहरूले त यस्तो नि भन्नुभयो, उहीँ दुबईदेखि नै त्यो बच्चा पाउनुभन्दा अगाडिदेखि दबाई खाछ भन्ने छ। यहाँ मैले 3 महिना ल्याउँदाखेरि मेरो छोरीले सिटामोल खाएको छैन, कसरी दबाई खाई के गरी खाई उहाँहरू जान्नुहुन्छ। अनि 2 गतेको कुरा, अब यी त भइसके, 2 गतेको कुरा सबै छोरीले कुरा गरिसकेपछि हामीले 3 गते फोन गरेनौँ। छोरीले त्यो दिन 5000 पैसा नि हालिदियो भन्ने थियो, बाहिर जानलाई लुगा 15 गते आउने कुरा थियो वैशाखको। 2 गते यिनीहरूले कुरा सुन्यो होला नि क्या, अब 15 गते म आउने भनेपछि यो भोलि चाहिँ जाने रहेछ, अब 15 गते चाहिँ यसले बच्चै लिएर जाने रहेछ भन्ने कुरा सुन्यो होलान्। अलि धेरै बेर नै गऱ्यौँ हामीले त्यो दिन चाहिँ 2 घन्टा जस्तो कुरा भयो। ए बाबासँग गरी, बहिनीसँग गरी, मसँग गरी। अनि मैले नि अब ल हुन्छ, म चाहिँ पहिल्यै जान्छु मम्मी, बहिनीलाई चाहिँ पछि पठाउनु, आइएल्स गर्न लाउनु, जोइन गरिदिइहाल्नु, ड्याडीलाई र उता पठाउनु पासपोर्ट बनाउन भनी, ल ठिकै छ भने। अनि त्यत्रो सल्लाह गरेको छोरी झुन्डिएर मरी भन्दा भन्नुभयो उहाँहरूले, तर झुन्डिएर मेरो छोरी मरेको होइन। उहाँहरूले चाहिँ 2 गते भावना ढकालको भतिजो,
जस्तै हजुरले त्यो भन्दै गर्दा, जस्तै तपाईँको छोरीलाई त्यो घटना घटाउँदै गर्दा त्यहाँ कतिजना इन्भल्भ थिए जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ? इन्भल्भ छन् भने तपाईँले किटानै जारी गर्नुभएको भएन, किटान गर्न सक्नुहुन्छ कि हुन्न त्यो?
म यहाँ अलिकति छ पक्नुहोस्, म यस्तो हो, 2 गते उसको ड्राइभर चाहिँ त्यो जेठाजुको छोरो भन्नेमा आएको छ होइन, भान्जा भनेपछि मेरो छोरीको चाहिँ भान्जो पर्ने, त्यसलाई 2 गते उहाँ जानुपर्ने कारण के थियो?
म भनिदिन्छु।
उनीहरूको कत्रो प्लान ललाई फगाइ गरेर मेरो छोरी बोलाए। अब 2 गते ऊ गएर त्यो कहाँ कहाँ घुम्न गएपछि 2 गते पनि झगडा भएको रहेछ त्यहाँ, मेरो छोरीलाई कुटेको छ, त्यो दिन पनि कुटेको रहेछ, त्यहाँका मान्छेले हामीलाई भनिसके। कुटेपछि त्यो चोट लागेको चाहिँ त्यही दिन हो कि अब भोलिपल्ट गरे। त्यो जुन भान्जो भन्ने चाहिँ 1 नम्बरको छ अरे, त्यसको ठुलो मम्मीलाई पनि त्यसले हिर्काएर मारेको छ अरे। त्यो मार्न पल्केको यसले मार्छ भनेरै उसले प्लान मिलाएर आमाजुले पठाएको हो। त्यो मान्छे किन फरार भयो? मार्ने मान्छे भावना ढकालले सिकाउने, दुईजना बुढाबुढीले ढकल त्यो के भन्छ भोज ढकल उसले ललाई फकाइ गरेर बोलाएको उसले। अनि त्यतिखेर मेरो छोरीको लाइसेन्स पुर्याउन गएको भनेर मेरो छोरी मार्न पठाएको उसैको हात छ सबै। मार्ने चाहिँ ससुरो ज्वाइँ भनाउँदो सम्धिनी। 2 गते झगडा भएपछि 3 गते वडा अध्यक्षलाई मेरो बुहारीले दबाई खाँदैछ, अनि पुलिसलाई पनि भनेको छ मेरो बुहारीले दबाई खाँदैछ। उनीहरूको त त्यो दिन मार्ने प्लान ठ्याक्क पारेर छ। मेरो छोरीलाई मार्ने कसरी थाहा पाइन, हेर्नु कति झुक्याएर मारेछ। त्यो दिन 4 गते मेरो छोरी बर्डर कुर्नर गर्न नि गएकी थिए। मर्ने मान्छे किन बर्डर कुर्नर गर्न जान्थे, म आज मरिहाल्छु भन्थे होला घरै।
त्यही त त्यहीँका स्थानीयवासीले के भनेको थियो भने 4 घन्टा जुन घटना शनिबारको दिन भएको थियो, उहाँहरू चाहिँ सरसफाइ अभियानमा टोल सुधार समितिबाट जानुभएको थियो, एकदमै खुसी भएको थियो। ठिक छ, त्यो कुरामा आउँछ। त्यो किटानी कुरामा तपाईँलाई के भन्नुहुन्छ नि त्यो?
हजुर, यस्तो छ कि यिनीहरूको म सबै कुराहरू भनेको चाहिँ कस्तो भनेदेखि प्लान बनाएको हुन्। यो सबै गाउँलेलाई सबैलाई थाहा छ। यिनीहरूको चाहिँ पहिलादेखिको चाहिँ एकदम नराम्रो चाहिँ क्रियाकलाप पनि रहेछ। अनि अब किनभने सम्धिले एउटा बोल्दाखेरि मसँग पहिला दिन त्यो भने, अनि कुरा गरिसकेपछि उनले के भने, अघि कुरा गर्दा चाहिँ बिचमा काट्यो। अनि उनले के भन्यो भनेदेखि सम्धि के छ सन्चो बिसन्चो भन्दाखेरि सन्चो बिसन्चो सबै ठिक छ भन्नुभयो। अनि ज्वाइँलाई पठाइदिनुहोस्, यसरी छोरी पठाइदिनु पऱ्यो, कुराकानी गरेर पठाउँछु भन्दाखेरि एक्लो छोरो हो, सम्पत्ति भएको मान्छे हो, पठाए पठाउँछु, नपठाए नपठाउँछु भनेर भन्नुभयो। त्यसो नभन्नुहोस् न, ज्वाइँलाई हामीलाई पनि भेट्नु।
होइन, ठिक छ, त्यो त्यतातिर छोडिदियो। किटानी जाहेरीमा तपाईँले कसलाई कसलाई किटान गरेको थियो?
किटनी जारीमा मैले भावना ढकाल नम्बर 1 पहिला लेखेको पनि छ मसँग, नभएको होइन, आशी कार्कीले लिएर जानुभएको छ त्यो। 1 नम्बरमा भावना ढकाल, 2 नम्बरमा ससुरो, 3 नम्बरमा के भगवती ढकाल, 4 नम्बरमा गएर ज्वाइँ, यतिजनालाई मैले हालेको थिएँ। मैले उसलाई चाहिँ भोज ढकाललाई हालेको छैन, नहालेपछि यिनीहरूलाई हालेको छु मैले, 4जनालाई हालेको छु, चारैजनालाई हालेको छु मैले।
सम्धिज्यूलाई पनि हाल्नुभएको
1 नम्बरमा भावना ढकाल हो नि त, प्लान बनाउनु उसले हो, किन दुबईदेखि प्लान बनाउने मान्छे उही हो।
किनभने कोठामा ज्वाइँलाई त्यो कोठामा सुत्न जान नदिने
भनेपछि अब तपाईँलाई के लाग्छ, अब त्यहाँका स्थानीयवासी पनि अहिले जुर्मुराएर उठेका छन्, न्याय पाउनै पर्छ, यो घटना घटेकै हो, यो हत्या गरिएको आत्महत्या होइन भन्दै गर्दा तपाईँहरूले साँच्चै न्याय पाउँछु जस्तो लाग्छ अब चाहिँ?
होइन, न्याय पाउनै पर्छ। किनभनेदेखि त्यो तपाईँले कुरा गर्दै जाँदाखेरि बिचबिचमा कटिरहेको छ होइन। उनले के भने जुत्ता भए खुट्टा कति कति भनेर सम्धीले भनेका छन् मलाई, किन मार्ने प्लान त्यहाँ छ भने थाहा पाइ हुने त। अनि मैले भने सम्धीज्यू बजारमा जुत्ता पनि साइज मिल्दैन है, खोज्नुपर्छ, झम्मर गर्नुभन्दा समर गर्न राम्रो पनि भने। भनेपछि अनि उनले चाहिँ त्यो पठाए पठाउनु नपठाए भन्नु, भोलिपल्ट फेरि फोन गरेर सरी है सम्धीज्यू के के बोलेछ भन्नुभयो। र किनभने यी मार्ने मान्छे भनेको यिनीहरू पनि प्लान हो, यिनीहरूको सबै कुरा मलाई सबै एकदमै किटानी जारी पहिल्यै दिएको हो। पुलिसले मलाई किटानी जारी नदिएर चाहिँ त्यो यो जारी हाल्न लाए, तर मैले दिएको पहिला किटानी जारी हो, मारेकै भनेर दिएको छु मैले, किनभने त्यसमा पुलिसको मिलो महत्त्व चाहिँ मैले देखेको छु।
ठिक छ, मुनाजीलाई पनि हामीहरूले देखेका छौँ आज। मुनाजी एउटा चाहिँ समाजसेवी, रेसलर, लेखक पनि हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ। यहाँ आमा बुवाले राखेका कुरा पनि हजुरले सुन्नुभयो र तपाईँले केही मिडियामा केही कुराहरू बोल्नु पनि भएको थियो। साँच्चै के भएको रहेछ? केही अरू तथ्य बाहिर आएको छ तपाईँसँग?
धन्यवाद प्रश्नको लागि। मैले यो केसलाई पहिलेदेखि नै, सुरुदेखि नै सबैभन्दा पहिला सायद मैले नै हेरेको थिएँ होला। त्यो हल्ला चल्नुभन्दा अगाडि नै मैले चाहिँ टिकटकबाट चाहिँ हेरेको थिएँ। हेर्दाखेरि चाहिँ मैले यो कुरामा बहस पनि गरेको थिएँ कि यो ससुरो कस्तो खालको मान्छे हो, यो मान्छे कस्तो हो, यस्तो यो अवस्थामा पनि चाहिँ एउटा बुहारीलाई चाहिँ यसले यसरी समातिरहेको छ, यसरी हात कुदाइरहेको छ। यति देख्दा देख्दै पनि उसको परिवारले अझै विश्वास नगरेर चाहिँ यो सविताको चाहिँ ज्यान गएको हो भन्ने चाहिँ मलाई चाहिँ यो बाहिर जस्तै अब बाहिर मिडियाहरूमा त्यति धेरै ननिस्किँदा पनि मलाई चाहिँ त्यो चाहिँ विश्वास थियो, यो मारेकै हो, ऊ अन्यायमा परेकै छ भन्ने चाहिँ मलाई लागेको थियो। र मैले यो विषयमा पहिला पनि बोलिसकेको छु। र यो सरसर्ती हेर्दा आँखै फुटेको मान्छेले होइन, एउटा आँखा फुटेको र तन्दै लागेको मान्छेले सरसरी हेर्दा पनि नि यो ग्रान्ड डिजाइन गरेर मारेको हो क्या। झन् अहिले मैले उहाँहरूले मम्मी बुवाले भनेको सुन्दाखेरि त होइन, म आफै अब मेरो आफ्नै दिमागले नै काम नगर्ने अवस्था भयो। किनभने कसरी एउटा मान्छेलाई चाहिँ त्यति धेरै ग्रान्ड डिजाइन गरेर ऊ मर्ने दिन बिहान पनि कति खुसी थियो, सरसफाइ कार्यक्रममा गएको मान्छे हो। यदि ऊ आफै आत्महत्या गर्थ्यो भने ऊ निराश हुन्थ्यो, 2-3 दिनबाट अगाडि बोलचालमा फरक आउँथ्यो, किनभने उसले उसले जिन्दगी त्याग्दैछ। र एउटा नारीले यो पनि भन्न सक्दैन कि बुवा आमाले चिन्ता लिन्छ भनेर जति तनाव भए पनि मलाई ज्वाइँले यसो गरेको छ भनेर कहिले पनि भन्न सक्दैन त्यो नारीले। किनभनेदेखि एउटा बुवा मम्मीको एउटा सपना हुन्छ कि मेरो छोरीको घर राम्रो होस्, छोरीको घर भित्रभित्र बिग्रिँदा पनि अन्तिम हुँदा पनि तर त्यो छोरीले भन्दैन कि बुवा मम्मी मलाई मेरो घर यस्तो हुँदैछ। र सविता भण्डारीको पनि यही भएको हो, उसले खुलेर कसैलाई भन्न सकेन, किनभने ऊ आफ्नो खुट्टामा उभिन सक्ने मान्छे थियो नि त। ऊ आफ्नो खुट्टामा उभिएर आफ्नो काम गरेर खान सक्ने मान्छे थियो, पढे लेखेको मान्छे, बुझेको मान्छे। तर एउटा नरपिचास, एउटा राक्षसको घरमा गइसकेपछि उसको केही पनि चलेन क्या। किनभने नारीहरू चाहिँ धेरै आत्महत्या गर्ने, अब यो अहिलेको हेर्दाखेरि त त्यतिखेर त धेरै मार्दो रहेछन् क्या, त्यतिखेर त न फोन हुन्थ्यो,
भनेपछि त्यतिखेर चाहिँ यी यस्ता कुराहरू बाहिर आउँथेन।
बाहिर आउँदो रहेनछ, अहिले थाहा पाइयो। किनभने फोन आएको त त्यही 15-20 वर्ष त भयो राम्ररी, त्यो पनि भएको छैन, त्यही 12-13 वर्ष भयो होला फोन आएको। किनभने त्योभन्दा अगाडि कति मान्छेहरू झुन्ने, अहिले मलाई याद आउँछ कि ती मान्छेहरू, ती लेडिजहरूलाई चाहिँ मारेका रहेछन् क्या। ऊ त्यो श्रीमती मरेको 15-16 दिनमा बिहा गरेर ल्याउँथे क्या। अहिले मलाई त्यो घटनाको याद आउँछ। त्यतिखेर चाहिँ यो हामी नेटबाट इन्टरनेटबाट बाहिर थियौँ, त्यतिखेर हामी यो कुनै यो माध्यमहरू हाम्रो केही थिएन, त्यतिखेर हामी बाहिर थियौँ भने त्यतिखेरको घटना त हामी नजरअन्दाज गऱ्यौँ, तर अहिले यो अवस्थामा आएर पनि 21औँ शताब्दीमा आएर यति धेरै शिक्षित हुँदा हुँदै पनि यसरी मार्छन् भने अझै पनि राक्षसको कमी छैन क्या। हाम्रो घरभित्रै हाम्रो मृत्यु कतिखेर आउँछ भन्ने अझै पनि
त्यो त अचम्मै लागिरहेछ। तपाईँ त धेरै ठाउँमा जानुभएको थियो, पोखरामै एउटा घटना घट्यो, लगेको बुहारीलाई 27 दिनमा मारिएको देखियो क्या। साँच्चै के भइरहेछ क्या?
यो यस्तो हो, अलिकति यस्तो भयो क्या, यो अलिक बढी किताबको ज्ञान अलिक बढी भयो।
हाम्रो उहाँलाई नै हेर्नुहोस्, मेरो आमालाई नै हेर्नुहोस्, मेरो बुवालाई नै हेर्नुहोस् र यही ठाउँमा मलाई पनि हेर्नुहोस्। किनभने मेरै कुरा गर्दा पनि म पढेको भन्दा पनि पढेको धेरै छु, तर अहिलेका मान्छे पढेको हुँदैनन्। किनभने यिनीहरूलाई थाहै हुँदैन आफ्नो खुट्टामा उभिने कस्तो हो। काम गरेर ल्याएर, कमाइ गरेर ल्याएर घरमा चामल दाल नुन तेल घरको परिवारलाई खुवाउने भनेको कस्तो हो थाहै हुँदैन क्या। अरू अरूले गरिदिएको हुन्छ यिनीहरूलाई, अनि यिनीहरूलाई दुःख भन्ने कुरा के हो थाहै हुँदैन। यिनीहरू एकदमै यो लाड प्यारमा हुर्केका हुन्छन्। अनि त्यो हुर्केकाहरूले के गर्छन् कि माया भन्ने चिज उनीहरूलाई थाहा हुँदैन। आमा बाउले जति संस्कार दिए पनि अहिले संस्कार लिन चाहँदैनन् अहिलेका यो पुस्ताका चाहिँ हाम्रा बच्चाहरू। त्यसकारण यो चाहिँ संस्कारको कमी भएको हो। र यो संस्कारको कमी त अब यही हाम्रो युवा पुस्ताबाट, जस्तै अब श्रीमती बिहा गर्ने होइन, बिहा गरेर लगेर उसले के सोचिदिन्छ कि ए यो त अर्काको छोरी हो,
संस्कारको कमी चाहिँ कोबाट भयो? सुरुदेखि संस्कारमा चाहिँ बच्चा बच्चीलाई कसले राख्नुपर्ने?
त्यो त बाबुआमाले राख्नुपर्ने। तर बाबुआमाले राख्दा पनि उनीहरू बस्दिँदैनन् घरमा। बुवा मम्मीको अगाडि अहिले चाहिँ सिधा हुन्छन्, यहाँ बाहिर गएपछि सङ्गत कस्तो हुन्छ भने सङ्गतले बिगारेको छ।
ठिक छ, त्यो कुरा गर्दै गर्दा अब सविताजीले न्याय पाउनुहुन्छ कि हुन्न, के लाग्छ तपाईँ?
अवश्य न्याय नपाउने कुरा कहिले कहाँ हुन्छ भने के यति धेरै प्रुफ हुँदा हुँदै, यति धेरै प्रमाण हुँदा हुँदै, यति धेरै हामीले चाहिँ आवाज उठाउँदा उठाउँदै यदि सविता भण्डारीले न्याय पाएनन् भने न्याय कसले पाउँछ त? कसले पाउने? किनकि घरभित्र नरपिचास एउटा त्यो चितामा लाउने बेला भएको एउटा ससुरा छ, त्यो ससुरालाई, त्यो बुढोलाई यी पाँचजनाले लिएर जानुपर्छ क्या। र उसको जो त्यो ऊ पनि छ के अरे के भन्छ भान्जा, त्यो ग्रान्ड डिजाइन गर्ने भान्जा, उसलाई पनि पाँचैजनालाई लगेर पहिले त सबैलाई लानुपर्छ, लगेर पाँचजनालाई चाहिँ जेल हुनुपर्छ क्या, आजीवन जेल हुनुपर्छ। र त्यो विरुद्ध त्यो मर्न लागेको त्यो नरपिचास त ससुरो भन्ने त्यो सासू बनाउँदी एउटा आमालाई थाहा हुन्छ के सन्तान गुमाउँदाको पीडा कस्तो हुन्छ भने, किनभने मैले पनि कुनै दिन गुमाएको छु। एउटा आमालाई थाहा हुन्छ सन्तान
भनेपछि ती सासु आमालाई पनि थाहा हुनुपर्छ मेरो पनि छोरी छ।
छोरी छ भनेर। र ती सासू आमाले पनि यो कहिले नसोचुन् कि बुहारी मैले मारेँ तर मेरो छोरी बाँच्छ भनेर कहिले पनि नसोच्दा हुन्छ। किनभने लेखेको कसैलाई पनि थाहा हुँदैन। बुहारी पनि छोरी हो र छोरी पनि बुहारी हो। हामीले त्यसरी हेर्नुपर्छ अहिलेको जेनेरेसनमा। म एकदम ढुक्क छु र हामी जति पनि सविता भण्डारीको लागि हामीले अहिलेसम्म बोलिरहेका छौँ, हामी ढुक्क छौँ। सविताले न्याय पाउँछ र पाउनै पर्छ। यदि नपाएको खण्डमा हामी ज्यान दिएर पनि फेरि हामी त्यही नरपिचासको घरको अगाडि गएर हामी त्यसको घर आगो लगाइदिन्छौँ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। कार्यक्रमको अन्तिममा तपाईँलाई जस्तै चितवनवासी, भरतपुरवासी, आम नेपाली जो तपाईँको शुभचिन्तकहरू हुनुहुन्छ उहाँलाई के भन्नुहुन्छ अन्तिममा?
उहाँहरूले अब धेरै चितवनवासी धेरै राम्रो हुनुहुन्छ मैले भनिसकेँ। अब हजारौँ के अरे बाबुआमा, हजार करोडौँ सविताहरू यिनीहरूले न्याय पाउनुपर्छ। मेरो छोरी एकजना के अरे मऱ्यो भनेर मलाई कत्रो चिन्ता थियो। हजारौँ लाखौँ करोडौँ सविताहरू छन्, उहाँहरूले मलाई न्याय दिलाउनुहुन्छ। र एउटै कुरो मलाई चित्त दुखाइ के छ भनेदेखि पुलिसबाटै त्यो चित्त दुखाइ छ। म किन घटनास्थल गएको छैन, लास बुझाएको छैन, यस्तो गऱ्यो भने त मिडियाले पनि पुलिसको बारेमा कहिले पनि केही बोलिदिएको छैन, ठुल्ठुलो उसको लागि केही बोलिरहेको छैन। किन पुलिसलाई पनि अलिकति गएर त्यहाँ किन यसो गर्नुभयो त, उसको बाउको कहाँ छाप छ, कहाँ साइन छ, लास कहिले बुझाएको छ, कसरी बुझाएको छ, मुजुल्का कहाँ हो, फोटो कस्तो हो, मलाई फोटो खिच्न दिएको छैन त्यहाँ। मैले त होइन, मेरो छोरीले फोटो खिच्छु भन्दाखेरि 3 चोटि भन्दा पुलिसले फोटो खिच्न दिएको छैन। तपाईँ माथि बस्यो भने घर पस्यो हुन्छ, त्यो छन् भनेको छ। अरू कुरो अब अस्ति भनिहालेँ, सही हो कि असही हो, उहाँले बिहा गरेपछि छोरीको अब काम छैन, कमाएर ल्याउने उसैले खाने हो, किरी ल्याउने उसैले गर्ने हो, जे गर्ने उसैको, तपाईँको काम छैन, तपाईँले छोरी जिम्मा लाउनु सक्यो भनेर उहाँले भन्नु, त्यो कुन अर्थमा भन्नु त्यो पनि म अस्ति जाँदा कुरो है यो चाहिँ। छोरी हाम्रो छोरी बिहा गरेपछि हाम्रो वास्तै नै हो नि, माया सक्यो नि। त्यसमा के अब यहाँबाट के अरे मेरो रामचन्द्र भण्डारी थियो भने अनि मैले छोरीलाई चाहिँ अब सविता भण्डारीलाई दिइसकेपछि धिताल भएपछि सक्यो होइन। अब त्यो छोरीलाई बोलाउने चलाउने हाम्रो दायाँ बायाँ केही रेखदेख हुँदैन कि हुँदैन भन्नुहोस् तपाईँ, मिडियाहरूले भनिदिनुहोस्। हजुरका पनि छोरीहरूले दिएपछि सक्यो, ज्वाइँलाई दिएपछि सक्यो।
सबैले गरिदिने। त्यस कारणले पुलिसले जिरो पोइन्टबाट, न्यायाधीशले, अदालतले, नेपाल सरकारले जिरो पोइन्टबाट छानबिन गर भनेर चाहिँ मलाई दिनु पर्यो। नत्र भने म त्यसको बदला के छोरीको बदलातिरै जान म चाहिँ एकदमै प्रशस्त गर्छु, म जेल गएर जान्छु। म किनभने म न्याय पाउनुपर्छ, मैले नपाइकन हुँदैन। यत्रो चितवनवासी सबैले भनिरहेको छ, मैले मेरो छोरीले न्याय पाउनै पर्छ, सबैले गर्नै पर्ने हुन्छ।
हस् हस्, धन्यवाद।